पूर्वाधारमा किर्तिपुरलाई उछिन्दै एक्स्ट्राटेक ओभल 2 महिनाभित्रै फ्लडलाइट जोडिने। रूपन्देहीमा बनेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदान केही समयपछि रातको समयमा पनि खेल्न मिल्ने गरी तयार हुँदैछ। अबको 1-1.5 महिनाभित्र फ्लडलाइट जडान गरी रातिको समयमा पनि खेल खेल्न मिल्ने देशकै पहिलो इन्टरनेसनल क्रिकेट मैदान बन्न लागेको हो। अस्ट्रेलियामा व्यवसाय गर्दै आएका गुल्मीका विनोद कुँवरको लगानीमा तिलोत्तमा नगरपालिका 17मा निर्माणाधीन एक्स्ट्राटेक ओभल निजी क्षेत्रबाट बनेको देशकै पहिलो व्यवसायिक क्रिकेट मैदान हो। उक्त रङ्गशालामा फ्लडलाइट जडान अन्तिम चरणमा पुगेको लगानीकर्ता विनोदका दाजु समेत रहेका एक्स्ट्राटेक ओभल क्रिकेट मैदानका म्यानेजर सूर्य कुँवरले जानकारी दिएका छन्। लाइट जडानका लागि पिलर बनाउने काम यसअघि नै सकिएको छ कुँवरले भने। अबको 15-20 दिनमा भारतबाट लाइट आइपुग्नेछ, त्यसपछि सबै कुरा टेस्टिङमा जानेछौँ उनले भनेका छन्। धेरै काम एकसाथ भइरहेको छ। प्र्याक्टिसका लागि 6वटा पिचमध्ये 2वटामा ढलान भइसकेको छ। यसका साथसाथै फ्लडलाइटका उपकरणहरू ग्राउन्डमा झर्ने दिन आफू पनि नेपाल आइपुग्ने विनोदले बताएका छन्। 4 बिघा 13 कट्ठा क्षेत्रफल ओगटेको मैदानलाई 5 वर्षभित्र एकाडेमी सहितको सुविधा सम्पन्न क्रिकेट स्टेडियमका रूपमा विकास गरिनेछ। स्टेडियमको डिपिआर अनुसार अहिलेसम्म 45% काम भएको छ भने 9 महिनामा तयार भएको क्रिकेट मैदान गएको वर्ष 2080 फागुन 28मा उद्घाटन गरिएको थियो। उद्घाटनको भोलिपल्टदेखि एक्स्ट्राटेक लिजेन्ड कप प्रतियोगिता गरी मैदानको सफल परीक्षण गरिएको थियो। 60 करोड रुपैयाँ लगानीमा निर्माणाधीन रङ्गशालामा जग्गाका लागि मात्रै 7 करोड खर्च भएको थियो। खेलाडी dressing room, media box, VIP box लगायतका संरचना निर्माणको लागि काम अहिले जारी रहेको छ। नारायणी पश्चिमसहित सिँगै देशमा गेम डेभलपमेन्टका लागि राष्ट्रिय स्तरको क्रिकेट मैदान तयार भएको छ। एक्स्ट्राटेक ओभलका ब्रान्ड एम्बेसडर शक्ति गौचन भन्छन्, अहिले पनि खेल खेलाउन सकिन्छ, अन्य पूर्वाधार निर्माणका लागि काम भइरहेका छन्। शिलान्यास भएको 8 महिनामा मैदान तयार भएको थियो भने यहाँ विभिन्न चरणमा काम गर्ने योजना भइरहेको छ। जसअनुसार अहिले पनि काम भइरहेको छ भने उनका अनुसार 15-20 हजार दर्शक क्षमताको प्याराफिट बनाउन सकिने अवस्था रहेको र हाल 2-3 हजार दर्शक अटाउन सक्ने क्षमताको रङ्गशाला तयार भएको छ। रङ्गशालामा खेल सञ्चालनका लागि आवासीय सुविधासहित एकाडेमी सञ्चालन गरेर क्रिकेट खेलाडी उत्पादन गर्ने लक्ष्य रहेको ब्रान्ड एम्बेसडर गौचन बताउँछन्। यस्तै नयाँ वर्ष सन् 2025का लागि भने विनोदले छुट्टै नयाँ प्रोजेक्ट ल्याउने बताएका छन्। नेपाली क्रिकेटलाई माथि पुर्याउनका लागि सरकार, क्यान र आफू एक आपसमा मिलेर काम गरी आफ्नो दायित्व पूरा गर्ने विनोदले बताएका छन्। नेपालमा धेरै रङ्गशाला अलपत्र रहेको अवस्थामा विनोदले थालेको प्रयासलाई कमैले पत्याएका थिए। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले तिलोत्तमामा बनेको क्रिकेट मैदानले यस क्षेत्रको विकास र खेल पर्यटनमा ठूलो अवसर सिर्जना गर्ने आशा लिएको बताएका छन्। यसले खेलाडी उत्पादनका साथै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गरेर आर्थिक विकास र पर्यटनमा ठूलो टेवा पुर्याउने उनको विश्वास रहेको छ। विदेशमा बसोबास गर्दै आएका विनोदले देशमै केही गर्नुपर्छ भनेर क्रिकेट क्षेत्रमा ठूलो लगानी गरेका हुन्। नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउनुपर्छ भनेर उनले व्यक्तिगत पहल र लगानीमा काम अगाडि बढाएका थिए। नेपाल फर्कन चाहने अथवा विदेशमा बसेर पनि केही गर्न चाहने मनलाई जोड्ने योजना बुनेको विनोदले बताएका छन्। कुनै एकजनाको परिवारलाई स्वास्थ्य, शिक्षा, रोजगार अथवा घर छैन भने घरसहित जिन्दगीमा खुसी पार्ने एउटा काम गर्नेछौँ, विनोदले आफ्नो युट्युब च्यानल मार्फत भनेका छन्। यस्तै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट ग्राउन्डको रूपमा रहेको त्रिभुवन क्रिकेट मैदानलाई पनि नेपाल सरकारले व्यवस्थित बनाउँदैछ। फ्लडलाइट जडानको प्रक्रिया अघि बढेको छ भने चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम पनि अहिले धमाधम चलिरहेको छ। क्रिकेटको विकास सँगसँगै देशमा निजी क्षेत्र र सरकारी पक्षबाट धमाधम क्रिकेट मैदानमा लगानी भइरहेको छ।